दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफू मेयरमा निर्वाचित भइसकेपछि गरेका कामहरूको परिणाम देखिन सुरु भइसकेको छ। सिसडोल र बञ्चरे डाँडाको स्थानीयसँग वार्ता गरेर काठमाडौँमा केही दिनदेखि थुप्रिएको फोहोर उठाउन सुरु गरेको काम होस् या त काठमाडौँ महानगरपालिकाको सरसफाईको काम, हरेक काममा अहिले महानगरका मेयर बालेन शाहको टिम अगाडि देखिएको छ। स्वतन्त्र व्यक्तिले मेयरमा जित्दा काम गर्न नसक्ने भन्दै आएका व्यक्तिहरूलाई बालेन शाहले आफूले जितेको छोटो समयमै आफूले काम गरेर देखाइदिएका छन्। बालेन शाहले बैठकमा राखेका प्रस्तावहरू सर्वसहमतले स्वीकृत हुने गरेका छन्। केही दिन अगाडि सडकमा मकै बेच्दै हिँडेकी एक महिलाको गाडा र मकै नगर प्रहरीले खोसेर गाडीमा हालेर लगेपछि भिडियो सार्वजनिक भएको थियो। त्यो भिडियो सार्वजनिक भइसकेपछि धेरैजनाले बालेन शाहको दोष देखाउँदै यस्तो गर्न नहुने बताएका थिए। नायिका करिश्मा मानन्धरले आफ्नो सामाजिक सञ्जालमा बालेन शाहलाई दोषी देखाउँदै आफ्नो भनाइ लेखेकी थिइन्। काङ्ग्रेस नेताले ती परिवारलाई 50,000 रुपैयाँ सहयोग गरेका थिए। बालेन शाहले यो घटनाको बारेमा अहिलेसम्म केही पनि बोलेका छैनन्। चुनाव अघि महानगरपालिकाको फुटपाथ पसलहरूलाई व्यवस्थापन गर्ने बताएका उनले अहिलेसम्म यसको बारेमा भने केही पनि बोलेका छैनन्। तर उनले फुटपाथ व्यवसायलाई व्यवस्थापन गर्ने योजना भने सोचिसकेका छन्। यही समयमा बालेन शाहको अर्को एउटा कामको चौतर्फी प्रशंसा हुन थालेको छ। काठमाडौँ महानगरले सहरी सरसफाइका लागि थप 150 जना जनशक्ति परिचालन गरेको छ। महानगरले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट आएका र दैनिक ज्यालादारीमा लिएर जनशक्ति थपेको हो। यसअघि नियमित सरसफाइमा काम गर्ने करिब 600 कर्मचारी परिचालन हुने गरेका थिए। वातावरण तथा कृषि व्यवस्थापन विभागका प्रमुख सरिता राईका अनुसार सहरी व्यवस्थापनमा नगर प्रहरी बल परिचालनका लागि महानगरलाई 5 क्षेत्रमा बाँडिएको छ। पूर्व क्षेत्र वडा नम्बर 6, 7, 8, 9, 10, 31 र 32, पश्चिम क्षेत्र 13, 14, 15, 16 र 17, उत्तर क्षेत्र 1, 2, 3, 4, 5, 26 र 30, मध्य क्षेत्र 11, 12, 18, 19, 20, 21, 22, 23, 24, 25, 27, 28 र 29 हुन्। सरसफाई तथा अनुगमन शाखा प्रमुख नगर प्रहरी नायब उपरीक्षक पूर्णचन्द्र भट्टका अनुसार एउटा समूहमा 20 देखि 22 जनालाई खटाइएको छ। रत्न पार्क, रानी पोखरी, कमल पोखरी तथा ट्राफिक ल्यान्डफिल्डहरूको सरसफाईमा छुट्टै समूह बनाइएको छ। यस्तो तत्काल परिचालन गर्न सकिने गरी 15 जना जनशक्ति राखिएको छ। यसरी खटाइएका जनशक्तिले सडक र किनार सफाई गर्ने, फोहोर बटुल्ने, किनाराको झार उखेल्ने, बर्खे पानी बग्ने नालीमा जम्मा भएको माटो निकाल्ने, बोट बिरुवा गोडमेल गर्ने, काटफाट गर्ने जस्ता कामहरू गर्ने गरेका छन्। काठमाडौँ महानगरपालिकाले केही दिन अघि मात्र सूचना निकाल्दै काठमाडौँ महानगरपालिकाभित्र भिख माग्न नपाइने पनि बताएको थियो। यसरी भिख मागेको पाइएमा कडा कारबाही गरिने चेतावनी समेत दिइएको छ। भिक्षा माग्ने धेरै आउन थालेको सर्वसाधारणको गुनासो आएपछि महानगरले यस्तो निर्णय गरेको हो। हरेक वर्ष काठमाडौँ महानगरपालिका संसारभरिकै प्रदूषित सहरको सूचीमा पर्ने गरेको हुँदा योपालि काठमाडौँ महानगरलाई प्रदूषित सहरको सूचीमा नपार्न बालेन शाह लागि परेका छन्। जस अन्तर्गत उनले पूर्वाधार एम्बुलेन्स सञ्चालनमा ल्याएका छन्, बाटो सफा गर्ने ब्रुमरहरू चलाएका छन् र अहिले जनशक्ति थपेर काठमाडौँ महानगरपालिकाको सफाई गरिरहेका छन्। त्यसैगरी मेयर बालेन शाहले ल्याएको बजेटमा यो वर्ष शिक्षालाई धेरै बजेट छुट्याइएको छ। पहिलाको वर्षमा विद्यासुन्दर शाक्यले 20 करोड छुट्याएका थिए भने अहिले मेयर बालेन शाहले 70 करोड भन्दा बेसी छुट्याएका छन्। यो पहिलाको बजेट भन्दा 3 गुणाले बेसी हो। शिक्षा राम्रो भए अब आउने जनशक्ति र युवा युवतीहरू बुद्धिजीवी हुने र सिप सिकेको हुने भन्दै उनले शिक्षामा धेरै चासो दिएका छन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाले इन्धन खर्च 3.5 करोड थप गर्ने प्रस्ताव पास गरेको छ। मंगलबार बसेको नगर कार्यपालिकाको बजेट थपको प्रस्ताव पास भएको हो। अब यसलाई नगरसभाले अनुमोदन गर्नुपर्नेछ। चालु आर्थिक वर्ष 2078-79 मा इन्धनका लागि 10 करोड बजेट विनियोजन गरिएको थियो, तर चैतमै सकिएकाले 3 महिनाको लागि 3.5 करोड थप्ने प्रस्ताव पेश भएको हो, जुन पास भएको छ। बैठकमा वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले भने इन्धनको खपत कम गर्नुपर्ने सोच्नुपर्ने बताएका थिए। तर प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले सीमाभित्र इन्धन खर्च भएको बताएका छन्। त्यसैगरी बालेन शाहले फोहोर कुहाएर मल निकाल्ने काम छिटो सुरु हुने पनि बताएका छन्। त्यसैगरी फोहोरबाट बिजुली निकाल्ने बारेमा अध्ययन भइरहेको जानकारी समेत दिएका छन्। काठमाडौँ महानगरपालिकामा अबदेखि कुहिने र नकुहिने फोहोर छुट्याएर राख्नुपर्ने नियम आइसकेको छ भने यो नियम लागू हुँदैछ। कुहिने र नकुहिने फोहोर लिन गाडी फरक फरक दिनमा आउनेछ। यदि कसैले फोहोर नछुटाइ राखेको पाइएमा महानगरपालिकाले जरिवानासम्म लगाउन सक्नेछ। फोहोर कुहाएर मल बनाउन सके आफ्नै घरमा फोहोरको सदुपयोग गरी आफ्नो कौसीमा भएको बोट बिरुवामा हाल्न पनि बालेन शाहले अनुरोध गरेका छन्। काठमाडौँ महानगरपालिकालाई हरियो सहरको रूपमा विकास गर्न हरेक घरमा खाली जग्गा भएको खण्डमा एउटा रुख रोप्न पनि भनिएको छ। सार्वजनिक शौचालयको विषयमा भने धेरै काम भइसकेको सकेको छ। अब संकेत चिन्ह प्रदान गरी जडान भइसकेपछि काठमाडौँ महानगरपालिकाभित्र विभिन्न ठाउँमा सार्वजनिक शौचालय सञ्चालन हुनेछन्।
प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर कार्यपालिका सदस्यज्यूहरू, उपस्थित कर्मचारी साथीहरू तथा सञ्चार सम्बन्धीका साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको बैठकमा हाम्रो प्रस्ताव नम्बर 1 मा रहेको
त्यसको तयारी लाग्नेलाई 5-6 महिना लाग्छ के। त्यो लाग्दाखेरि अब गर्ने नगर्ने यो बैठकले पास गर्ने हो। यो राष्ट्रिय पोसाक र यो हाम्रो चाहिँ यो लोगो तयार पार्नलाई 6 महिना लाग्छ। 6 महिना लाग्ने गर्न लाग्दा कि त्यो तयार गर्नको लागि अहिले छलफलमा आओस्, यो गर्ने कि नगर्ने, पास गर्ने कि नगर्ने भन्ने छलफलको लागि मात्रै राखेको। धन्यवाद।
हस्, धन्यवाद। ल, आदरणीय नगरपालिका कार्यपालिका सदस्यज्यूहरू, प्रस्ताव नम्बर 1 मा रहेको राजस्व ऐन 2075 को संशोधन प्रस्ताव सम्बन्धमा सम्बन्धित विभागका प्रमुख ज्यूलाई यस सम्बन्धमा केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु। आदरणीय कार्यपालिका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिका कल सेन्टर सञ्चालन कार्यविधि 2079 तर्जुमा गर्ने सैद्धान्तिक सहमति दिने सम्बन्धमा यसको कार्यविधि बनाउनलाई चाहिँ हामीले अगाडि बढ्दैछौँ। यसको लागि चाहिँ हामी पेश गर्न चाहन्छौँ यो बैठकमा।
ठिक छ, यो त चाहिने हो। कल सेन्टर त हामीले चलाइसकेको, यो कार्यविधिहरू मात्र बनाइदिने हो।
धन्यवाद।
त्यो विधान समिति।
प्रस्ताव नम्बर 4 मा रहेको लिलाम समितिको प्रतिवेदन सम्बन्धमा सम्बन्धित विभागका प्रमुखले प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। प्रस्ताव नम्बर 5 मा रहेको वातावरणीय अध्ययन सम्बन्धी विज्ञ समिति गठन गर्ने सम्बन्धमा वातावरण विभागका प्रमुख ज्यूलाई केही विशेष भए पेश गर्न अनुरोध गर्दछु। आदरणीय कार्यपालिका सदस्यज्यूहरू, प्रस्ताव नम्बर 5 मा रहेको वातावरणीय अध्ययन सम्बन्धी विज्ञ समिति गठन गर्ने प्रस्ताव राख्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 6 मा रहेको थप इन्धन बजेट व्यवस्था गर्ने सम्बन्धमा जुन मूल्य वृद्धि पछाडिको आएको कुरा सम्बन्धित विभागको प्रमुखलाई पेश गरिदिनु हुन अनुरोध गर्दछु।